विगत केही महिना अगाडिदेखि निरन्तर प्याजको मूल्य वृद्धि हुँदा उपभोक्ताको भान्सा महँगो भएको थियो। प्याज उत्पादनमा वृद्धि भई भारतमा मूल्य घट्दा नेपाली बजारमा पनि भाउ सस्तिन थालेको छ। आयातमा सहज हुँदै आएपछि प्याजको भाउ ओह्रालो लागिरहेको छ। तर प्याज सस्तो भए पनि चीनबाट आयात हुने लसुनको मूल्य बढ्दा उपभोक्ता पुनः मर्कामा परेका छन्। छिमेकी चीनमा देखा परेको कोरोना भाइरसको असरले लसुनको मूल्य उकालो लागेको छ। गत महिनाको तुलनामा प्याजको मूल्य झण्डै 3 गुणाले घटेको व्यवसायीहरू बताउँछन्। 3 महिना यता प्रति किलो 250 रुपैयाँ भन्दा उकालो लागेको भाउ सस्तिएर 100 रुपैयाँ भन्दा तल झरेको छ। प्याज एक सातादेखि बजारका थोकमा प्रति किलो 72 र खुद्रामा 85 रुपैयाँमा बिक्री भइरहेको छ। आर्थिक वर्ष 2075-76मा दैनिक 80 देखि 90 टन प्याज आयात हुँदै आएको थियो। हाल दैनिक 60 देखि 65 टन प्याज आयात भइरहेको कालीमाटी फलफूल तथा तरकारी विकास समितिले जानकारी दिएको छ। करिब 6 महिनादेखि प्याजको आयात नहुँदा मूल्य बढेर उपभोक्तालाई मर्का परेको थियो। व्यापार सन्तुलनमा समस्या भए पनि आयात बढिरहँदा सहजै बन्दै गएको व्यवसायीहरू बताउँछन्। चिसो कम र वर्षा सुरु हुन बाँकी रहेको यो सिजनमा तरकारी उत्पादन बढी हुने गर्छ, जसमध्ये बजारमा सबैभन्दा महँगो रहेको प्याज पनि बजारमा आउन थालेपछि तरकारीको भाउ क्रमिक रूपमा घटेको छ।